नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। हामीले विभिन्न क्षेत्रका व्यक्तिसँग र विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहेर कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र जस अन्तर्गत मैले आज यस्तो व्यक्तिसँग कुरा गर्छु जो सामाजिक क्षेत्रमा चाहिँ विगतका दिनदेखि नै एकदम खुल्ला रूपले सहयोग गर्दै आइराख्नु भएको छ र उहाँले फेरि पनि अब एउटा कुनै संस्थाको माध्यमबाट चाहिँ सहयोग गरिराख्नु भएको छ र उक्त संस्थाले चाहिँ आयोजना गरेर केही कार्यक्रमहरू गर्ने र समाजका विपन्न वर्ग र ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान गर्दै आइरहेको र अब आगामी दिनमा पनि ती त्यस्ता कार्यक्रमहरू गर्न चाहिँ सहज पुग्ने ढङ्गले चाहिँ पुनः एउटा चाहिँ श्रीमद् भागवत कार्यक्रम सुरु गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ रामेछाप कल्याणकारी सङ्घका अध्यक्ष तथा तान्त्रिक गुरु हरि बोहरा जीसँग आजको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्छु। स्वागत छ हरिगुरु।
धन्यवाद। अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण बुवा मम्मी तथा दाजुभाइ दिदीबहिनीमा मेरो तर्फबाट दशौँ जोडी नमस्कार।
यहाँ त एउटा एक हिसाबले हामीले योभन्दा अघिल्लो एपिसोडमा तपाईँको बारेमा कुराकानी गर्दाखेरि तान्त्रिक गुरु भनेर चाहिँ दर्शकमाझ हामीले चाहिँ प्रस्तुत गरेका थियौँ र त्योभन्दा पनि ठुलो सामाजिक संस्थामा आबद्ध हुनुहुँदो रहेछ। तपाईँ चाहिँ त्यहाँ त्यस संस्थाको चाहिँ एकदम ठुलो पदमा हुनुहुँदो रहेछ नि है।
हजुर, एकदमै।
सामाजिक संस्था यो रामेछाप कल्याणकारी सङ्घ खोलेको कति भयो?
रामेछाप कल्याणकारी सङ्घ खोलेको 2073मा अहिले 2 वर्ष भयो।
अहिले 2 वर्ष भयो।
हजुर।
2 वर्षसम्ममा यस संस्थाले खास यो तपाईँले के को लागि चाहिँ खोल्नु भएको, यो कहिलेदेखि तपाईँलाई यस्तो कन्सेप्ट आयो यो संस्था खोल्नुपर्छ भनेर भन्ने?
यो चाहिँ तपाईँको अब एउटा आफू पनि यो धर्म कर्ममा एउटा लागियो, त्यस कारणले गर्दाखेरि चाहिँ रामेछाप कल्याणकारी सङ्घ भएर चाहिँ तपाईँको आजभन्दा पहिला 2073 सालमा स्थापना गरेर यसले चाहिँ तपाईँको जुन जुन ठाउँमा एउटा महिला, वृद्धवृद्धा, अपाङ्ग, दृष्टिविहीन, असहायक जस्ता चाहिँ क्षेत्रमा चाहिँ हामीले हेर्दै आएका छौँ र रामेछाप कल्याणकारी सङ्घले चाहिँ विशेष गरेर चाहिँ आजभन्दा पहिला पनि कपनमा एउटा विदेशी डाक्टरहरूद्वारा चाहिँ शिविरको 200 जनाको कार्यक्रम गर्यो र केही समय अगाडि यो तपाईँको असार महिनाको अन्तिमतिर फेरि कपनमा चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ दुध पानी, दुध बिस्कुट र सम्मान कार्यक्रम गरौँ। यस्ता चाहिँ सम्मान कार्यक्रम बेला बेलामा चाहिँ जो एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, जो एउटा चाहिँ अपाङ्ग, दृष्टिविहीन, महिला, ज्येष्ठ नागरिकलाई चाहिँ खोजी खोजी चाहिँ सम्मान गर्ने काम चाहिँ अहिलेसम्म गरिरहेछ।
यसरी तपाईँहरूले सम्मान गरिराख्नु भएको छ र यो के संस्था आफैबाट चाहिँ गरिराख्नु भएको छ या त तपाईँहरूलाई विदेशी कुनै अन्य संस्थाहरूले सहयोग गर्नुभएको छ?
यस्तो विदेशबाट चाहिँ अहिले कुनै पनि छैन। अब किनभने हाम्रो भर्खर चाहिँ अब जागरणको संस्था हो, हामीले कुनै पनि विदेशबाट चाहिँ केही सहयोग पनि पाएका पनि छैनौँ र आफूले कमाएको चाहिँ जुन हामीले कमाएको छौँ, जुन खर्च छ त्यो खर्चलाई चाहिँ आफूले अलिकति कमाएर पनि कसैलाई केही गरौँ, आफूले पनि अलिकति खाएर अरूलाई पनि दिँदाखेरि चाहिँ केही सहयोग हुन्छ कि भन्ने एउटा पुण्य कमाउने बाटो मात्रै हो। अहिले संस्थाभन्दा जुन यो हाम्रो संस्थाभन्दा बाहिरबाट विदेशी कुनै पनि ठाउँबाट चाहिँ केही सहयोग पनि छैन र जति गरिरहेका छौँ त्यो अहिले चाहिँ आफ्नै संस्थाबाट नै हो, बाहिरबाट चाहिँ केही सहयोग छैन।
भनेपछि यो रामेछाप कल्याणकारी सङ्घमा लगभग कति सदस्य आबद्ध हुनुहुन्छ?
रामेछाप कल्याणकारी सङ्घमा तपाईँको मूल सदस्यदेखि लिएर सदस्य सहित गरेर चाहिँ हामी 25 जना छौँ।
25 जना चाहिँ सक्रिय सदस्य हुनुहुन्छ र अन्य सदस्यहरू पनि हुनुहुन्छ?
हजुर, एकदमै। अन्य सदस्य पनि हुनुहुन्छ।
के छ यो रामेछाप कल्याणकारी सङ्घमा चाहिँ आबद्ध कि रामेछाप को मात्रै हुनुहुन्छ या त अन्य बाहिरी जिल्लाको पनि समेट्नु भएको छ?
होइन, यस्तो यो रामेछाप भन्ने चाहिँ तपाईँको आफ्नै जिल्ला भएर चाहिँ खासै फोकस गरेको होइन। अब रामेछाप मात्रै नभइकन नेपालका 14 अञ्चल 75 जिल्लामा जसलाई पनि आबद्ध गराइन्छ र जुनसुकै ठाउँमा पनि रामेछाप कल्याणकारी सङ्घले सकेको सहयोग पनि गर्नेछ। तर यसमा रामेछाप कल्याणकारी सङ्घ राख्नुको चाहिँ अब यो चाहिँ धेरैले मलाई सोधिरहेका छन्, आफ्नै जिल्ला भएर चाहिँ हजुरले अलिकति जिल्लाको नाम राख्नुभएको हो भन्ने कुरा भइरहेको छ। त्यति बेला दर्ता गर्ने बेलामा सबै कुरा अलिकति थाहा पनि भएन। अब दर्ता गर्न आउँदाखेरि चाहिँ अर्को अरू नाम राख्दाखेरि चाहिँ यो नाम जुत्छ, जुतेपछि चाहिँ दर्ता गर्न मिल्दैन भन्ने कुरा आयो। अनि त्यही भएर चाहिँ यही राख्दै म त भन्ने चाहिँ एउटा त्यो भएर राखेको मात्रै हो। रामेछापलाई मात्रै फोकस गरिन्छ, रामेछापको मान्छेलाई मात्रै राखिन्छ, अन्यको मान्छेलाई चाहिँ राखिँदैन भन्ने छैन। जो पनि आएर चाहिँ बस्न सक्नुहुन्छ, आफ्नो ठाउँबाट सहयोग गर्न पनि सक्नुहुन्छ, उहाँलाई चाहिँ ढोका खुल्ला छ।
भनेपछि रामेछाप कल्याणकारी सङ्घ चाहिँ व्यवस्थित रूपले नियमबद्ध रूपले चलाउनु भएको छ यहाँले।
हजुर, एकदमै।
र अहिलेसम्म तपाईँले भन्नुभयो धेरै व्यक्तिहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई पनि सम्मान गरियो होइन, पीडितहरूलाई पनि त केही हामीले राहत वितरण गऱ्यौँ भनेर भन्ने खालको चाहिँ कुरा बताउनु भयो यहाँ हामीसँग होइन।
हजुर,
र विशेष त तपाईँलाई यो संस्था यसरी चलाउनुपर्छ, यसरी सामाजिक सेवामा हुन त यहाँ तान्त्रिक विधिबाट पनि सामाजिक सेवामा आबद्ध हुनुहुन्छ, तर यो संस्था नै खोलेर अगाडि बढ्नुपर्छ भन्ने त्यो तपाईँलाई कन्सेप्ट कसरी आयो?
यो चाहिँ अब हजुरको यस्तो छ, अब जुन मैले काम गरिरहेको छु, मैले गरेको काम पनि एउटा सामाजिक सञ्जाल सेवा नै धर्म हो। अब त्यसको लागि चाहिँ रामेछाप कल्याणकारी सङ्घलाई चाहिँ जति पनि मैले गर्दाखेरि चाहिँ अब मैले मात्रै गर्दाखेरि चाहिँ मेरो मात्रै नाम आउँथ्यो भने अब यसलाई रामेछाप कल्याणकारी सङ्घ राखेर चाहिँ एउटा सङ्घ बनाएर चाहिँ सबैको पनि नाम आओस्, एउटा संस्थाको नाम आओस्, मेरो व्यक्तिगत मात्रै नाम आओस्, नाम नआओस् र संस्थाको सबैको नाम आओस्। मैले गरेर पनि त्यही काम हो र मैले सहयोग गरेर दुई चारजना 20-25 जना राख्दाखेरि चाहिँ अलिकति मलाई पनि काम गर्न सहज हुन्छ, सबैको सल्लाह मैले पनि पाउँछु र मैले गरेका काममा सबैले सहयोग पनि गर्नुहुन्छ। मेरो मात्रै किन नाम आउनु, तर संस्थाकै नाम आउनु भनेर चाहिँ मैले एउटा संस्थालाई आबद्ध गराएको।
संस्था चलाउँदाखेरि साथीहरूले भन्नु भएन यो ठिक होइन, यसरी नगरौँ भनेर भन्ने पनि आएन कतिपय साथीहरूबाट जिज्ञासा?
संस्था नचलाऊँ भन्ने कुरा चाहिँ त्यस्तो जिज्ञासा होइन। तपाईँले गरेको काममा हामीलाई विश्वास छ, हजुरले गरेको काम राम्रै हुन्छ। यसलाई चाहिँ संस्था दर्ता गरेर चाहिँ नेपाल सरकारमा दर्ता गरेर एउटा राम्रो काम गर्नु, संस्थाको लागि जगेर्ना गर्नु र कुनै पनि ठाउँमा गएर चाहिँ एउटा सल्लाह सुझाव दिनु र दुःख परेका जुन एउटा असहायक धेरै समस्या परेको ठाउँमा सानो सहयोगले पनि, तपाईँ हाम्रो सानो सहयोगले पनि ठुलो राहत हुन्छ भने यस्तो काम गर्न ठिक छ। तपाईँले राम्रो काम गर्नुहुन्छ, हामीलाई विश्वास छ, तपाईँको पछि हामी लाग्छौँ, तपाईँ अघि लाग्नुहोस् भन्ने सल्लाह आयो, त्यही भएर मैले यो काममा अघि बढेँ।
भनेपछि तपाईँले यो संस्था चाहिँ खोल्नु पर्यो भनेर भनिसकेपछि तपाईँका सहयात्री साथीहरूले पनि तपाईँलाई सहयोग गर्छौँ भनेर भन्ने किसिमको भाव दर्शाउनु भयो तपाईँलाई।
हजुर, एकदमै।
र अहिलेसम्म संस्था चलाउनु भयो। र हरिजी, अब यो यतिखेर यो रामेछाप कल्याणकारी सङ्घले चाहिँ एउटा बृहत कार्यक्रम पनि चाहिँ सञ्चालन गर्ने भनिएको छ। यो खास कार्यक्रम के हो र कस्तो कार्यक्रम हो एकचोटि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब यो कार्यक्रम चाहिँ हाम्रो भदौ महिनामा 11 गतेबाट 19 गतेसम्म निरन्तर 9 दिनसम्म भइरहने श्रीमद् भागवत महापुराण चाहिँ भइरहेछ। त्यसको लागि चाहिँ अब विशेष गरेर अब एउटा म पनि एउटा कालीको भक्त, कालीको पूजा आराधना, कालीकै साधन गर्ने र म मात्रै नभइकन मेरो संस्था लगायत मेरो संस्थालाई अघि बढाएर संयोजक म भए तापनि मेरा जति संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई सबैलाई आफ्नो ठाउँबाट उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र 11 गतेबाट चाहिँ 19 गतेसम्म निरन्तर हुने कार्यक्रममा चाहिँ यो भागवत सम्पूर्ण जति मलाई एउटा हरि बोहरा भगवानको भक्त हो भनेर चिन्नुहुन्छ, देश विदेशदेखि लिएर जहाँसम्म जुन ठाउँमा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा मम्मीहरूलाई चाहिँ 11 गते कलश यात्रा छ, हाम्रो अन्तिम दिन 19 गते हुनेछ। त्यसको लागि चाहिँ एउटा भगवानको आस्था, भगवानको विश्वास भएको र यो मान्छेले सही काम गर्छ, यसले राम्रो काम गर्छ भनेर सबैलाई विश्वास भएको मान्छेलाई चाहिँ 11 गतेबाट आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेर सबैभन्दा ठुलो धन पनि होइन, धनै दिनुपर्छ सबै सभा भन्ने पनि छैन, एउटा स्वच्छ मनले तपाईँको हुन्छ आफ्नो ठाउँबाट के सहयोग सकिन्छ त्यो गर्नुहोला। र 11 गतेबाट 19 गतेसम्म निरन्तरका साथ आएर हेरिदिनु होला। सबैलाई म आजैदेखि निमन्त्रण दिन्छु। र तपाईँको यो जति रामेछाप कल्याणकारी सङ्घले गरेको काम आयोजन छ, यसमा हामीले सबै समिति खडा भएर गरेका छौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ या गर्नुहुन्न, यदि नगरे तापनि तपाईँले आएर हेर्दै मात्रै पनि त्यो मेरो कार्य चाहिँ पुण्य हुनेछ भन्न चाहन्छु म।
यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ चाहिँ 11 गतेबाट सुरु गर्ने भन्नुभएको छ है। र यो कार्यक्रम गर्नुको र यो कार्यक्रम सुरु गर्नुको तपाईँको उद्देश्य मुख्य के हो?
यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ मेरो के हो भने अब एउटा जुन कार्यक्षेत्रमा छु म, त्यो कार्यक्षेत्रको देवी देवताको विश्वास र देवी देवतालाई शिर उप राखेर हिँड्ने भएको कारणले गर्दाखेरि यो जति मैले छु अझै पनि मैले गरेका काममा अझै पनि विश्वास, जति पनि म योग्य छुइनँ होला, जस्तै पढेर पनि कहिले पनि त्यो पढाइ पुरा हुँदैन भने जस्तै यसलाई पनि म दिन प्रतिदिन यसलाई साधना र कालीलाई चाहिँ 9 दिनसम्म जगेर्ना गरेर कालीको चाहिँ 9 दिनसम्म 1.25 लाख बत्ती बालेर अन्तिम दिनमा 1.25 लाख बत्ती तिल अर्पण हरेक कुरा चाहिँ आफ्नो ठाउँबाट 9 दिनसम्म एक भक्ति गरेर चाहिँ कालीको साधना गर्दाखेरि अझै मैले योभन्दा राम्रो पाउँछु कि सफलता पाउँछु कि र मैले गरेका कार्यक्षेत्रमा अझ राम्रो सफलता पो हुन्छ कि भगवानको विश्वासले गर्दाखेरि मैले गरेका काममा अझै पनि भगवानले साथ दिनुहोस् भनेर चाहिँ भगवानको एउटा चाहिँ जगन र भगवानको चाहिँ एउटा उत्साह र भगवान्ले गरेका मैले गरेका कामको सर्वसिद्धि गरिदेऊ भगवान् भनेर चाहिँ एउटा भगवान्को चाहिँ पूजाआजा गर्नको लागि र यो भागवत सप्ताह मैले लगाउन थालेको छु। र यस सप्ताहमा चाहिँ मैले गरेका कार्यक्षेत्रमा जति यो देवी देवता जति हुनुहुन्छ सबैलाई आउने हुनुहुन्छ, आदरणीय गुरुवर्गहरू माताहरू सबैलाई म आफ्नो ठाउँबाट चाहिँ आइदिनु होला, हेरिदिनु होला निमन्त्रण गर्न चाहन्छु। र सप्ताहको विशेष चाहिँ मैले गर्नुको कारण चाहिँ भनेको एउटा जागरण र शक्ति पनि केही प्रदान, अझै पनि शक्ति प्रदान होस् भन्ने मुख्य उद्देश्य पनि छ।
र हाम्रो संस्कृतिलाई जोगाउने पनि तपाईँको उद्देश्य।
हजुर, जति अब हाम्रो यो धर्मकर्म छ, रीतिरिवाज, धर्मकर्म रीतिरिवाज संस्कार छ, यसलाई चाहिँ तपाईँको वैदिक सत्य सनातन धर्मको चाहिँ सबैले जगेर्ना गरौँ।
हजुर,
र आजभन्दा पहिला पनि यो धर्मकर्म केही होइन भन्ने एउटा अलिकति धर्मलाई लोप भएर गइरहेको छ। यो धर्मको लागि चाहिँ तपाईँको अझै पनि केही उत्साह होस्। तपाईँ हामीले गरेका कार्यक्षेत्रमा हाम्रो बाउ हजुरबाले गरेको चाहिँ धर्मकर्मलाई चाहिँ कहिले पनि लाति नहानौँ। यसलाई यो धरती मातालाई शिर उप राखेर चाहिँ राष्ट्रसेवक पशुपतिनाथ भगवान्लाई शिर उप राखेर चाहिँ हामी सबैले चाहिँ तपाईँ हामीले यस्तो कार्यक्रम गऱ्यौँ भने सबैमा पनि जतिको जग्गा चेतना छैन त्यसलाई पनि अलिकति चेतना होस् भन्ने एउटा मुख्य उद्देश्य पनि छ मेरो।
पक्कै पनि गुरु, तपाईँले कार्यक्रम त आयोजना गर्नुभएको छ होइन। कतिपय चाहिँ अब हाम्रो दर्शकहरू चाहिँ यही कार्यक्रम हेर्दाखेरि पनि उहाँहरू कतिपय चाहिँ अब सहयोगी भावनाको हुनुहुन्छ होइन, र उहाँहरूले चाहिँ के कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ?
उहाँले यस्तो छ तपाईँको अब 9 दिनसम्मको निरन्तरको कार्यक्रममा आफ्नो ठाउँबाट अब सक्नुहुन्छ, अब आफूले त्यहाँ जति भक्तजन छन् त्यसलाई खानपिनको व्यवस्था एक दिन अथवा पानी जुनसुकै सम्मान कार्यक्रम जे भए पनि आफ्नो ठाउँबाट चाहिँ आएर जे सकिन्छ यो सकिन्छ भने स्थानबाट चाहिँ जे सकिन्छ त्यो सम्मानको कार्यक्रमदेखि लिएर खानपिनको कार्यक्रमदेखि लिएर एक दिन पानीको मात्रै व्यवस्था गरे पनि त्यो एउटा राम्रो पुण्य हुनेछ।
हजुर, आफ्नो स्थानबाट जे सक्नुहुन्छ।
त्यति पनि गर्न सकेन भने सम्पूर्ण जति यो न्युज हेरेर बस्नुभएका छ सम्पूर्णले चाहिँ आएर एउटा आफूले आयोजना गर्न नसके पनि र त्यो ठाउँमा अरूले गरेको कार्यक्रममा आएर बस्दिँदा र सुनिदिँदा पनि पुण्य हुनेछ। र सबैजना चाहिँ आइदिनु होला र सुनिदिनु होला, हेरिदिनु होला, सकेको सहयोग गरिदिनु होला, नसके तापनि हेरेर पनि पुण्य कमाउनु होला भन्न चाहन्छु।
पक्कै पनि आएर हेरिदिनु होला, त्यो पनि सबभन्दा ठुलो सहयोग हो भनेर भन्ने किसिमको भाव व्यक्त गर्नुभयो।
हजुर,
र रामेछाप कल्याणकारी सङ्घले यस्तो कार्यक्रम चाहिँ योभन्दा अगाडि पनि गरेको छ कि यो पहिलो पटक हो?
हाम्रो रामेछाप कल्याणकारी सङ्घले श्रीमद् भागवतको कार्यक्रम चाहिँ गरेको छैन र अन्य कार्यक्रम चाहिँ समान कार्यक्रम उपचारको कार्यक्रम चाहिँ गर्दै आएको छ र श्रीमद् भागवत चाहिँ यो पहिलोचोटि हो।
हजुर, भनेपछि श्रीमद् भागवत चाहिँ यो पहिलोचोटि हो।
हजुर,
र अब यो पहिलोचोटि कार्यक्रम गर्नलाई त अलि दुःख पनि भयो होला नि त।
अब यसमा भन्न सजिलो गर्न धेरै गाह्रो छ। अब यसलाई चाहिँ हरेक कुराहरू जुटाउनु पर्यो, हरेक सामान गर्नु पर्यो, हरेक ठाउँमा खट्नु पर्यो र हरेक कुराहरू गर्न पर्यो।
हजुर
जति भन्न सजिलो छ त्यति गर्न सजिलो छैन र सङ्घर्ष गर्नुपर्छ। एउटा सङ्घर्ष नै ठुलो कुरो हो। सङ्घर्षमा आँटिनुहुन्न भन्छन् भगवान्ले, नआँटी तिमीले आँटेको कुरा म पुऱ्याउँछु भने जस्तै अब एउटा सङ्घर्ष गरेको छु र सङ्घर्षमा खटेको छु, रात दिन भनेको छैन। र मेरा रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण टिमहरू साथीहरू पनि खटिरहनु भएको छ, लगायत म पनि खटिरहेको छु। आशा गर्दछु गरेको काम भगवान्ले अवश्य पनि पुरा गर्नुहुनेछ।
हजुर, भनेपछि यो पछिल्लो समयमा त यस्ता सङ्घ संस्थाहरूले धेरैले चाहिँ कार्यक्रम गर्ने र कार्यक्रम गरे बापत चाहिँ यो यस्तो हामी चाहिँ सहयोग गर्छौँ, उसलाई सहयोग गर्छौँ भनेर भन्ने किसिमको भाव पहिल्यै दर्शाउनुहुन्छ होइन।
हजुर,
र उहाँहरूले पछि त्यो कार्यक्रम जब कि सक्नुहुन्छ, त्यो कार्यक्रम सकिसकेपछि चाहिँ ती भनेका कुराहरू पुग्दैन नि त। यो तपाईँको यो कार्यक्रमबाट चाहिँ मुख्य उद्देश्य अब के गर्नुहुन्छ?
यो कार्यक्रमबाट मुख्य उद्देश्य जति संस्था छन् जति चाहिँ काम छन् त्यो आफ्नो ठाउँबाट कतिले सबैले भने जस्तै गर्दैनन्। अब हाम्रो रामेछाप कल्याणकारी सङ्घले चाहिँ अब जस्तै तपाईँको पहिलादेखि नै कार्यक्रम गरिआएको छ, अहिले चाहिँ जिरो लेभलमै छ।
हजुर हजुर,
यसलाई हामी चाहिँ जगेर्ना गर्दैछौँ, यसलाई चाहिँ सुरुबाट हामी चाहिँ मलजल गर्दैछौँ र यसलाई जुन अब यो सप्ताहबाट चाहिँ छ श्रीमद् देवी भागवतको कार्यक्रमबाट चाहिँ जति सङ्कलित रकम हुन्छ त्यो रकमबाट चाहिँ हामीले चाहिँ आफ्नो सबै कुराहरूलाई खर्च घटाएर जति रकम बाँकी रहन्छ त्यसलाई चाहिँ ज्येष्ठ नागरिक, महिला, अपाङ्ग, दृष्टिविहीन, विभिन्न ठाउँमा चाहिँ जति त्यो दुःख कष्ट पीडामा हुनुहुन्छ, के अरे सम्मान छैन, त्यस्तो ठाउँमा चाहिँ हामीले रामेछाप कल्याणकारी सङ्घले गरेको पनि छ। र भोलिको दिनमा उठेको खर्चले कुन ठाउँमा गर्दाखेरि सदुपयोग होला र के गर्दाखेरि चाहिँ राम्रो उचित होला भन्ने त्यो ठाउँ र त्यो अवस्था हेरेर त्यो हामी जुन रकम छ त्यो बाँकी रहेको रकम चाहिँ पारदर्शी ढङ्गले हामी देखाउँछौँ।
भनेपछि यो रकम कुनै हिनामिना हुँदैन, पारदर्शी ढङ्गले हुन्छ। यो चाहिँ अब रामेछाप कल्याणकारी सङ्घको यहाँ आफै अध्यक्ष भएको नाताले पनि विश्वस्त पार्नुहुन्छ हाम्रो दर्शकहरूलाई।
एकदमै तपाईँको कुनै पनि यसमा दुई मत छैन। हामीले गरेको कार्यक्रममा विशेष गरेर रामेछाप कल्याणकारी सङ्घले गर्ने फोकस भनेको चाहिँ ज्येष्ठ नागरिक, अपाङ्ग, डिसेबल र महिला बालबालिकालाई चाहिँ विशेष गरेर फोकस गर्छ। त्यो ठाउँमा हामी अवस्था हेरेर कुन ठाउँमा गर्दाखेरि चाहिँ हामीलाई सदुपयोग हुन्छ र कुन ठाउँमा चाहिँ साह्रै दुःख र कष्ट पीडामा मात्र अहिले पनि तपाईँको धेरै ठाउँमा पनि अहिले पनि यो धेरै सुविधाको जमाना आए पनि अझै पनि मैले धेरै ठाउँमा घुम्छु, म धेरै ठाउँमा जान्छु, धेरै ठाउँमा दुःख कष्ट पीडा र दुर्गम क्षेत्र अहिले पनि छन् र त्यस्तो ठाउँमा हामीले गरेर चाहिँ सानो सहयोगले गर्दा चाहिँ उसको जीवनमा ठुलो चाहिँ पुण्य हुन्छ भने त्यस्तो ठाउँ हेरेर चाहिँ हामीले उठेको रकमलाई चाहिँ हामी एकदम सम्पूर्ण जति न्युज हेरेर बस्नुभएको छ त्यसलाई चाहिँ फेरि यसै गरी हामी चाहिँ अर्को कार्यक्रममा चाहिँ पारदर्शी ढङ्गले हामीले मात्रै नभइकन चाहिँ न्युज सञ्जालमा ल्याएर नै हामीले पारदर्शी ढङ्गले देखाउनेछौँ।
हजुर हजुर हजुर, तपाईँहरूले कार्य गरिसकेपछि, तपाईँहरू सक्सेस भइसकेपछि पुनः चाहिँ दर्शकहरूमाझ यसरी नै प्रस्तुत हुनुहुन्छ, हामीले यो गऱ्यौँ भनेर चाहिँ प्रमाणित गर्नुहुन्छ।
हजुर हजुर, एकदमै।
र यहाँले भन्नुभएको छ अब पहिलोचोटि हो यस्तो ठुलो कार्यक्रम चाहिँ हामीले गर्न खोजेको भनेर भन्नुभएको छ होइन।
हजुर
अब यदि कुनै बाहिरबाट चाहिँ एउटा इच्छुक व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्न खोज्नुभयो भने होइन, र त्यस्तो माध्यम के छ तपाईँहरूसँग?
हजुर। बाहिरबाट चाहिँ कसैले सहयोग गर्न खोज्नुभयो भने हाम्रो चाहिँ अब तल स्क्रिनमा नम्बर छ, त्यो नम्बर पनि हुनुहुन्छ र देखाउँछौँ र जतिसुकै हाम्रो न्युज छ त्यो न्युजमा पनि नम्बर छ र त्यो नम्बरमा एउटा रामेछाप कल्याणकारी सङ्घको हामी खाता नम्बर हाल्छौँ, त्यो खाता नम्बरमा चाहिँ रकम चाहिँ जम्मा गर्न सक्नुहुन्छ।
हजुर। र गुरु, हाम्रो यो जुन चाहिँ 11 गतेदेखि 19 गतेसम्मको कार्यक्रम छ नि, यसको मध्य अवधिसम्म यो कार्यक्रम कसरी सुरु हुन्छ र यो मध्य भागमा के के छ, यो बारे नै थोरै दर्शकहरूलाई जानकारी गराइदिउँ न।
हजुर। अब हाम्रो 11 गते कलश यात्रा हुन्छ।
हजुर
कलश यात्राकोमा हामीले चाहिँ 111 जनादेखि 108 नियम हो, 108लाई कटाएर हामी 111 अलिकति बढाएर 111सम्म चाहिँ बनाएर चाहिँ 9 गते हामी 11 गते कलश यात्रा गर्छौँ। 11 गते हाम्रो 9 बजे बिहान 9 बजे शुभ साइत छ।
हजुर
त्यो शुभ साइतलाई हामी कलश यात्रा गराएर हाम्रो 2-3 ठाउँका मन्दिरलाई चाहिँ दायाँ पारेर चाहिँ हामी दीप जलाउन गरेर चाहिँ सुरुको दिन उद्घाटन गर्छौँ। त्यो उद्घाटनको कार्यक्रम भइसकेपछि अनि त्योभन्दा बाँकी अन्य दिनमा चाहिँ हाम्रो अब त्यो अवस्था हेरेर तपाईँका जति चाहिँ भक्तजन छन् त्यसमा चाहिँ अब हरेकमा त्यहाँ मात्रै शब्द मात्रै पनि तपाईँको नौग्रहको पूजादेखि लिएर हरेक कुरा त्यहाँ विभिन्न कुरा पनि भइरहेको हुन्छन्। त्यो विभिन्न कुरामा चाहिँ भक्तजनको आवश्यक अनुसार र त्यो पनि गर्नेछौँ। प्लस त्यसमा हामीले गरेको कार्यक्रममा चाहिँ तपाईँको 9 दिनसम्म निरन्तर हुने कार्यक्रममा चाहिँ भक्तजनलाई एउटा चाहिँ पारदर्शी ढङ्गले चाहिँ गुरुहरूको वाक्य के अरे मुहार बिन्दुबाट वाचन भइरहेको छ। त्यसको लागि चाहिँ भइरहेको क्रमलाई पनि बिचमा चाहिँ सबैलाई कथा सुन्दा सुन्दा वाक्क दिक्क लाग्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले कति मनोरञ्जन दिने, त्यसमा केही झाँकीहरू, त्यसमा केही भजन टोलीहरू, नाचगानहरू, विभिन्न नृत्यदेखि लिएर चाहिँ कसरी चाहिँ भक्तजन खुसी हुन्छन्, कसरी चाहिँ बसेको अनुभव हुन्न, त्यस्ता चाहिँ विभिन्न कलाकारसहित राखेर चाहिँ हामीले एकदम भव्य र सभ्यका साथ 9 दिनसम्म कार्य गर्छौँ।
हजुर। भनेपछि पुराण सुनाउने मात्रै नभएर त्यहाँ चाहिँ कार्यक्रमको शोभा बढाउनको लागि राष्ट्रिय स्तरको कलाकारहरू पनि तपाईँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ, निमन्त्रणा गर्नु भइसकेको छ र धेरैभन्दा धेरै दर्शकहरू उपस्थित हुन हाम्रो पनि चाहना यही छ र तपाईँको यो कार्यक्रम चाहिँ सफल होस् र आगामी दिनमा पनि तपाईँले जस्तो कि यो कार्यक्रममा चाहिँ अब हुन्छ नि त, व्यक्तिले सोचेको जस्तो प्रतिफल र सोचेको जस्तो पुगेन भने चाहिँ स्वाटै हात निकाल्ने पनि हुन्छन् र तपाईँले चाहिँ अब भर्खर पहिलोचोटि चाहिँ रामेछाप कल्याणकारी सङ्घबाट यो कार्यक्रम चाहिँ आँट्नु भएको छ होइन।
नभएर। हजुर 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 हजुर, भइसकेको छ। हजुर।
अब यदि फेरि यो कार्यक्रम चाहिँ सक्सेस भएन भने तपाईँ निराश भएर त कतै छोड्नुहुन्न?
यस्तो छ, तपाईँले जुन हामीले गरेको कार्यक्रम छ यो कार्यक्रममा चाहिँ निरन्तरका साथ अघि बढ्दाखेरि चाहिँ यदि कार्यक्रम असम्भव भयो, असफल भयो, सफल भएन, बिचमा हामीले सोचेर आँटे जस्ता कुरा पनि भएनन्, जति हामीले त्यो कुरामा कल्पिएका थियौँ त्यो कुरा चाहिँ पुरा यदि भएन भने पनि जुन हाम्रो कार्यक्रम छ निरन्तरका साथ अघि बढिरहन्छ। केही समय चाँडो हुन्थ्यो भने केही समय ढिलो होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले गरेका कार्यक्रममा चाहिँ हामी बिचमा केही अधुरो भए तापनि हामी आफ्नै तर्फबाट भए पनि कार्यक्रमलाई हामी म खल्तीको म लगायत संस्थाबाट पनि खल्तीकै लगानी भएर पनि अहिलेसम्म खल्तीकै गरिरहेका छौँ र त्यसमा बिचमा केही असफल भयो, हामीले सोचे जस्तो काम कुनै पनि परेन भने पनि त्यो कार्यक्रम चाहिँ हामी कुनै पनि हालतमा रोक्दैनौँ र हामी निरन्तरका साथ अघि बढी नै रहन्छौँ।
भनेपछि अब कहिलेकाहीँ कार्य गर्दै जाँदाखेरि गल्तीहरू हुन्छन्, तिनीहरूलाई पनि सुधार्दै जसरी हुन्छ अगाडि बढ्ने तपाईँको सोच हो होइन।
हुन्छन्। हजुर हजुर
र संस्थालाई पनि हेर्नु भएको छ, यहाँ आफै आबद्ध हुनुहुन्छ र यहाँको त पेसाले भन्ने हो भने त अन्य पनि सामाजिक चाहिँ तपाईँले चाहिँ अब सामाजिक कार्यहरू गर्दै आइराख्नु भएको छ, कतिको कष्ट छ?
हजुर। ठिकै ठिकै छ, अब यो परिश्रम नगरी त केही पनि हुन्न। भगवान् शिवलाई कालीलाई पनि अब चाहिँ एउटा काम नगरिकन त खान त कसैले पनि पाउँदैनन्।
हजुर
यो काम सक्षम होस् भगवान्, त्यो काम सक्षम भएपछि म तिमीलाई यस्तो दिन्छु भनेर चाहिँ भक्तजनले भाकल गर्छन्। त्यो काम भएन भने भाकल पुरा त्यो गर्दैनन्, त्यो भगवान्लाई भनेको पुगेन भन्छन्।
हजुर,
अब हामी त एउटा मान्छे हौँ, यसको लागि चाहिँ अब म खटेको छु, रात दिन खटेको छु, राति 12-1 बजीसम्म काम गर्छु, हजुर दिनरात नभनिकन काम गर्छु र अहिलेसम्म निरन्तर साथ खटिरहेको छु।
जे होस् दिन रात नभनिकन खटिराख्नु भएको छ अहिलेसम्म।
खटेर पनि मलाई त्यति दुःखको अनुभव छैन। मलाई एउटै उद्देश्य छ कि मैले गरेको काम सफलता रहोस्, भगवान्ले सफल गराइदिउन् र जतिसुकै एउटा मैले गरेको काम र मैले गरेको रकमबाट पनि मलाई सबै खानु छैन, मैले गरेको ठाउँमा राम्रो ठाउँमा सदुपयोग होस्।
हजुर, भनेपछि विशेष चाहिँ अहिलेको यो रामेछाप कल्याणकारी सङ्घले जुन कार्यक्रम आयोजना गरेको छ श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ, यसको योबाट उठेको रकमको चाहिँ विशेष उद्देश्य चाहिँ के छ? तपाईँले के के गर्ने सोच बनाउनु भएको छ?
अब अहिलेको चाहिँ तपाईँको पहिलो कार्यक्रम हो। यो पहिलो कार्यक्रममा चाहिँ यो जुन कपन क्षेत्रमा, म कपन क्षेत्रमा बसेको कारणले गर्दाखेरि कपन क्षेत्रमा लाई अहिलेको कार्यक्रम कपनमै भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी यसको मूल उद्देश्य भनेको अहिलेको श्रीमद् भागवतबाट जोगिएको रकमले चाहिँ तपाईँको जुन ठाउँमा एउटा चाहिँ असहयोग छ अथवा रामेछाप कल्याणकारी सङ्घले ज्येष्ठ नागरिकदेखि लिएर चाहिँ कुनै पनि मन्दिरको पनि जगेर्ना भएको छैन, शक्तिशाली मन्दिर छ, त्यो मन्दिरमा पनि जगेर्ना भएको छैन, लापरवाही छ, त्यसको लागि चाहिँ कसैले वास्ता खोजी गरेको छैन, त्यो गाउँको मान्छेले चाहिँ गाविसले पनि हेरेको छैन र त्यो गाउँको मान्छेले पनि सदुपयोग गर्न सकेको छैन भने त्यो मन्दिर र ज्येष्ठ नागरिक अपाङ्ग बालबालिकालाई चाहिँ यसले खोजी खोजी काम गर्ने पनि छ र गरेको पनि छ। भोलिको दिनमा पनि यस्तो ठाउँलाई चाहिँ रामेछाप कल्याणकारी जन्मेकै तपाईँको ज्येष्ठ नागरिक लगायत एउटा म भक्त भगवान्को भक्त भएको कारणले गर्दाखेरि जहाँ एउटा चाहिँ मन्दिरको प्रचार छैन, शक्तिशाली मन्दिर ओजेलामा छ, त्यो मन्दिरको चाहिँ एउटा शक्तिशाली छन् तर कुनै पनि मठ मन्दिर छैन भने त्यो मठ मन्दिरलाई पनि सदुपयोग गर्ने रामेछाप कल्याणकारी सङ्घको उद्देश्य छ।
यी संरचनाहरू बनाउन पनि सहयोग गर्नुहुनेछ।
संरचनाहरू बनाउने पनि सहयोग गरिन्छ।
पक्कै पनि तपाईँको यो योजनाहरू सफल होस्, हामी यही कामना गर्छौँ। र गुरु, हामी अन्त्यतिर पनि छौँ र अब यो कार्यक्रम चाहिँ कुन ठाउँमा हुँदैछ हाम्रो दर्शकहरूलाई पनि जानकारी गराइदिउँ न।
यो कार्यक्रम कपन सिद्धेश्वर मन्दिर, शिव कपनको सिद्धेश्वर मन्दिर, सिद्धेश्वर महादेव मन्दिर, जुन हाम्रो कपन सुकेधारा चौकबाट अलिकति 1200 मिटरभित्र कपन सिद्धेश्वर महादेव मन्दिर भनेर चिनिन्छ।
कपनको सिद्धेश्वर मन्दिरमा। हजुर, 1200 मिटरभित्र। हजुर, सिद्धेश्वर महादेव मन्दिरमा चाहिँ कपनमा चाहिँ अब यही भदौ 11 गतेबाट चाहिँ।
11 गतेदेखि 19 गते समाप्त।
हजुर, भनेपछि के भदौ 11 गते सुरुवातको दिनबाटै चाहिँ दर्शकहरू आउँदा उचित हुन्छ या त हाम्रो पहिलो दिन चाहिँ कार्यक्रम सेटिङ गर्नलाई समय लाग्छ?
पहिलो दिन त हाम्रो अलिकति कार्यक्रम सुरुको दिन अलिकति सेटिङ त अवश्य नै लाग्छ।
हजुर,
सम्पूर्ण भक्तजनलाई चाहिँ 11 गतेबाट चाहिँ आफ्नो समय अनुकूल मिलाएर 19 गतेसम्म चाहिँ जति बेर आए पनि उहाँलाई चाहिँ ढोका खुल्ला छ, स्वागत गर्न चाहन्छौँ रामेछाप कल्याणकारी सङ्घ परिवारबाट। र 11 गतेबाट निरन्तर हुने आफ्नो अनुकूल घर परिवार सबै कुरा मिलाएर घरमा पनि एउटा चाहिँ कसैलाई पनि एउटा भावतमा जाँदाखेरि कसैलाई पनि नराम्रो नकारात्मक कुरा नआओस्, आफ्नो ठाउँ आफ्नो घर परिवार आफ्नो अफिस सबै मिलाएर आफ्नो अनुकूल मिलाएर आएर हेरिदिनु होला र सुनिदिनु होला, पुण्य कमाइदिनु होला। आफूले जानेका कुरा र सुनेका गुरुहरूबाट भएका कुरालाई पनि आफ्नो घर परिवारमा यस्तो गर्नुपर्ने हुन्छ भनेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
पक्कै पनि यसमा चाहिँ हामीले विशेष गरी यस कार्यक्रममा चाहिँ कस्तो यो धार्मिक हिसाबले हाम्रो देशमा त कतिपय छन् नि त, अब हिन्दू बौद्ध यी यस्ता धार्मिक हिसाबमा केही छ?
यस्तो छ तपाईँको अब धार्मिक हिसाबमा अब सबैलाई अब सबैको धर्म एउटा धर्म आफ्नो किसिमको हुन्छ, यो राम्रो र यो नराम्रो भन्ने त हुँदै हुँदैन।
आफ्नै किसिमको छ धर्म। तर तपाईँको यति छ कि अहिले पछिल्लो समयमा चाहिँ अब इच्छुक सबै आउन सक्नुहुन्छ भन्नुहुन्छ, यसमा इच्छुक सम्पूर्ण उपस्थित हुन सक्नुहुन्छ।
हजुर, एकदमै इच्छुक जति तपाईँको यो नभनिकन आफूलाई मनमा इच्छुक भएको र हेर्छु भनेर कल्पना हुनु, मनमा कल्पना भएको चाहिँ सबैलाई चाहिँ म निमन्त्रणा गर्न चाहन्छु र आएर हेरिदिनु होला। त्यसको लागि चाहिँ म आइदिनुहुन्छ भन्ने पनि पुरा विश्वासमा छु।
11 गतेदेखि सुरु हुने कार्यक्रममा चाहिँ अब यहाँ त आफै आयोजक पनि हुनुहुन्छ होइन, अब संस्थाप्रति चाहिँ अब जिम्मेवार बोकेको मान्छे पनि हुनुहुन्छ। अब यहाँले मात्रै त त्यहाँ चाहिँ अब पुराणहरू वाचन गरेर चाहिँ सम्भव छैन, त्यहाँ को कसको चाहिँ उपस्थित हुन्छ?
9 दिनसम्म साथ दिने गुरु चाहिँ प्रमुख वाचक चाहिँ नारायण पौडेल गुरु, र अच्युत कृष्ण अधिकारी गुरुको मुहार बिन्दुबाट चाहिँ 9 दिनसम्म चाहिँ कथा वाचन हुन्छ, साथ दिनुहुन्छ।
हजुर हजुर, यहाँलाई साथ दिनुहुन्छ उहाँहरूले।
9 दिनसम्म चाहिँ उहाँले साथ दिनुहुन्छ र आफ्नो क्षेत्रबाट र उहाँले चाहिँ कथा वाचन सुनेर त्यहाँका सम्पूर्ण भक्तजनलाई चाहिँ एउटा प्रेरणा जगाउने काम चाहिँ गुरुहरूले गर्नुहुन्छ।
हाम्रो कार्यक्रम पनि नजिकिँदैछ, कतिपयलाई थाहा छैन र अझै एकचोटि अन्तिममा इच्छुक कुनै व्यक्तिबाट चाहिँ यस कार्यक्रमप्रति चाहिँ अब सहयोग गरिदिनुहुन्छ, सहयोगी मनहरू पनि हुनुहुन्छ होला। सायद हामीले यस कार्यक्रमबाट चाहिँ अब बोल्दा बोल्दै उहाँहरूको मनमा एउटा इच्छा पलाउन सक्छ, उहाँहरूलाई तपाईँको भेट्ने माध्यम बताइदिनुहोस् न।
हजुर, मलाई भेट्ने माध्यम चाहिँ अब सुकेधारा चौकीबाट 900 मिटरभित्र एउटा सिर्जान चोक भन्ने ठाउँमा बस्छु म र मेरो सम्पर्क नम्बर स्क्रिनमा तल देख्न सक्नुहुन्छ र मेरो फेसबुकमा हरि बोहरालाई पनि सर्च गर्न सक्नुहुन्छ र अन्य सञ्जालमा युट्युबमा पनि हरि बोहरा सर्च गरेर मेरो कार्यक्रम हेर्न सक्नुहुन्छ।
हजुर,
र जतिसुकै एउटा मनमा भगवानको भक्त, भगवानको विश्वास, हरि बोहरालाई जतिले चिन्नुहुन्छ र कतिले चिन्नुहुन्न, हरि बोहराले गरेको काममा एउटा सत्सङ्कल्पमा गरेको काममा श्रीमद् देवी भागवत भगवती कालीको चाहिँ एउटा शक्ति र आदान लिएर गरेको काममा यो कामको लागि चाहिँ मैले केही सहयोग गर्छु। मैले सहयोग गर्दाखेरि पनि तपाईँ त्यहाँ केही मैले सानो सहयोगले पनि ठुलो पुण्य हुन्छ भन्ने सम्पूर्ण भक्तजनमा मैले चिनेका लगायत सम्पूर्ण भक्तजनमा त्यस्तो आस्था छ भने आफ्नो ठाउँबाट चाहिँ सम्पर्क गरिदिनु होला र हाम्रो 9 दिनसम्म निरन्तरका साथ हुने कार्यक्रममा आफ्नो ठाउँबाट जुनसुकैको सहयोग आफ्नो ठाउँबाट हेरेर बुझेर सल्लाह सुझाव दिनु होला। कतिपय आफूलाई मन नपरेका कार्यक्रम गर्दाखेरि चाहिँ एउटा संस्थाले गर्ने कार्यक्रम त्यसमा केही टुटफुट पनि हुन सक्छन्। त्यो टुटफुटको लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ, यो कामको लागि चाहिँ यस्तो गर्नु होला है भनेर चाहिँ फेरि सल्लाह सुझाव पनि तपाईँको लागि हामी अपेक्षा गर्दछौँ र हामीलाई राम्रो कामको लागि चाहिँ धन्यवाद दिनुहोला। नराम्रो काम यदि भयो भने सल्लाह सुझाव पनि दिनुहोला। हामी फेरि अर्को कार्यक्रममा त्यो कार्यक्रमलाई चाहिँ सुधार लिएर सक्रिय भएर आउँछौँ भन्न चाहन्छु।
हस् हुन्छ, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो र अन्तिममा अझै मैले तपाईँलाई सोध्न छुटाएका कुनै कुराहरू र तपाईँले आफ्नो दर्शकहरूलाई राख्न लायक कुनै कुराहरू छुटेका छन् बाँकी?
अब खासै त छैनन्। अब म पनि अब एउटा कार्यक्रमले अब अलिक व्यस्तता छु र तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो, मलाई अमूल्य समय दिनुभयो, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि म अन्तिममा के भन्न चाहन्छु भने 11 गतेबाट भइरहेको निरन्तर कार्यक्रमलाई चाहिँ सम्पूर्ण भक्तजन हरि बोहरा एउटा भक्त नै हो, भगवानको सङ्कल्प गर्ने सही सत्य मान्छे हो भन्नुहुन्छ भने यो तपाईँले दिएको धन खेर जाने छैन। सत्यताको धनलाई तपाईँले जति सदुपयोग गर्नुहुन्छ, जति चाहिँ भगवानको नाममा अर्पण गर्नुहुन्छ, त्यो अर्पण गरेको ठाउँ धनलाई हामीले तपाईँलाई पनि पारदर्शी ढङ्गले तपाईँले सदुपयोग गरेको धनलाई चाहिँ प्रमाणसहित हाम्रो संस्थाको बिलसहित हरेक कुरामा चाहिँ तपाईँलाई फेसबुक सञ्जाल, मिडिया सञ्जालमा देखाएर तपाईँको नामलाई चाहिँ ल्याएर तपाईँको नामलाई पनि तपाईँको माध्यमसम्म पुर्याएर तपाईँले दिएको धन चाहिँ खेर जाने छैन। सदुपयोग सही ढङ्गमा सही ठाउँमा लगेर चाहिँ हामी सदुपयोग गर्नेछौँ र विभिन्न मठ मन्दिर, विभिन्न ठाउँ, विभिन्न बाढी पीडित जति असहाय छन् त्यसको ठाउँमा तपाईँको धन सहयोग हुनेछ। र भगवानको एउटा भक्त हाम्रो हिन्दू धर्मलाई चाहिँ हामीले जगेर्ना गरौँ, जस्तै हाम्रो रीतिरिवाज, धर्म कर्म संस्कारलाई हामीले जगेर्ना गरौँ। र देवी देवताको धेरै लोप भएको छ, देवी देवताको अलिकति लोपलाई अलिकति हामीले नै जागरण गरौँ र वैदिक सत्य सनातन धर्मलाई चाहिँ तपाईँ हामी सम्पूर्ण बुबा मम्मी दाजुभाइ दिदीबहिनी भएर मिलेर चाहिँ यसलाई एउटा सत्यमा सत्सङ्कल्पको साथ एकजुट भएर चाहिँ अघि बढौँ। र जुन मैले कार्यक्रम गरेको छु यो कार्यक्रममा पनि सहयोग गर्नुहोला। र यस्तो कार्यक्रममा रामेछाप कल्याणकारी सङ्घले आज त कल्पना गर्यो भने भोलि अन्य ठाउँमा दसैँ नवरात्रिभित्र पनि फेरि अर्को कार्यक्रम गर्दैछ। जस्तै यो कार्यक्रमले तपाईँको ज्येष्ठ नागरिक र अपाङ्ग दृष्टिविहीनलाई चाहिँ र महिलाहरूलाई चाहिँ हेर्छ भने अर्को कार्यक्रमले फेरि रामेछाप कल्याणकारी सङ्घले कहाँ के छ त, कहाँ चाहिँ यो कार्यक्रम गर्दाखेरि चाहिँ हामीले आयोजना गर्दाखेरि चाहिँ त्यहाँको ठुलो पुण्य हुन्छ त, हामीले 9 दिनसम्म खट्दाखेरि आजीवनसम्म कहाँ चाहिँ राम्रो हुन्छ भन्ने कुरा त्यस्तो कार्यक्रम चाहिँ रामेछाप कल्याणकारीले खोजी खोजी गर्नेछ। र 9 दिनसम्म तपाईँहरू आएर हेरिदिनुहुन्छ र सुनिदिनुहुन्छ र आफ्नो ठाउँबाट पनि सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशावादी छु। र मैले गरेको काम भगवान्ले पनि रक्षा गरून्, तपाईँहरूको पनि साथ र सहयोग मिलोस् भन्न चाहन्छु।
पक्कै पनि गुरु हरि बोहरासँगको कुराकानी मैले तपाईँहरू माझबाट अन्त्यतिर चाहिँ हरि बोहरा गुरुलाई मैले विदाई गरिसकेँ। आदरणीय दर्शकवृन्द, तपाईँ जो जतिले यस कार्यक्रम हेरेर बसिराख्नु भएको छ, यदि साँच्चै मान्छेले गर्यो भने के चाहिँ हुँदैन र यदि हरि गुरुले जति जे गर्न खोज्नु भएको छ सामाजिक कार्यप्रति उहाँले चाहिँ आस्था देखाउनु भएको।
छ। यस कार्यक्रममा तपाईँहरू पनि सहभागी जनाउन चाहनुहुन्छ र तपाईँको पनि भित्री इच्छादेखि नै केही सहयोग गर्न चाहिँ इच्छुक हुनुहुन्छ र तपाईँलाई चाहिँ एउटा त्यो भित्रैबाट भावना उब्जिन्छ भने तपाईँले हाम्रो हरि बोहरा गुरुलाई चाहिँ फेसबुकको माध्यमबाट र हामीले स्क्रिनमा देखाइएको नम्बरबाट चाहिँ तपाईँले हरि बोहरा गुरुसँग चाहिँ सम्पर्क गर्नुहोला। र यस 11 गतेदेखि सुरु हुने भव्य रूपले चाहिँ सुरु हुन गइरहेको कार्यक्रममा पनि तपाईँहरूको पनि उपस्थिति रहोस् भन्दै आजको यस कार्यक्रममा चाहिँ हरि बोहरा गुरुले समय दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद र क्यामेरामा साथ दिनुहुने साथी ईश्वर सुलवाललाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता तीर्थ बस्नेत पनि बिदा हुन्छु। हवस् त, नमस्ते।